के तपाईँ पनि नेपालमै बसेर ल्यापटप अथवा मोबाइलबाटै महिनाको राम्रो आम्दानी गर्न चाहनुहुन्छ? यदि तपाईँ विद्यार्थी अथवा पार्ट टाइम जब गर्न चाहनुहुन्छ अथवा तपाईँ खाली हुनुहुन्छ र तपाईँ केही अनलाइन काम गर्न सोच्दै हुनुहुन्छ भने this video for you. यो भिडियो चाहिँ तपाईँको लाइफकै सबैभन्दा इम्पोर्टेन्ट भिडियो हुन सक्छ, त्यसैले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। नेपालमा भएका अथवा तपाईँले घरमै बसेर गर्न सक्ने आज म तपाईँहरूलाई 5वटा अनलाइन कामहरूको बारेमा भन्नेछु जो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेका छन्। यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले यी 5वटा काम गरेर महिनाको 20-30 हजार रुपियाँ मजाले कमाउन सक्नुहुन्छ। So watch the video till the end. पहिलो र सबैभन्दा इम्पोर्टेन्टमा रहेको छ भिडियो एडिटिङ। अहिले टिकटक, इन्स्टाग्राम, युट्युब जस्ता प्लेटफर्मले गर्दा अहिले संसारभरि रिल्स बनाउनेको जस्तै कि बाढी जस्तै आएको छ। नेपालका धेरै प्रोफेसर र बिजनेसहरूलाई आफ्नो ब्रान्डको प्रमोसन गर्नको लागि चाहिँ भिडियो एडिट गर्न आउँदैन अथवा उनीहरूसँग त्यो निश्चित समय पनि हुँदैन, जसको लागि चाहिँ तपाईँ त्यसको चाहिँ एकदमै फाइदा उठाउन सक्नुहुन्छ। तपाईँ सजिलै भिएन एडिटर, क्यापकट जस्ता प्लेटफर्मबाट सजिलै 1-2 घन्टामै भिडियो एडिट गरेर लगभग एउटा क्लाइन्टबाट चाहिँ दिनको 500 रुपियाँ जति लिएर चाहिँ तपाईँ महिनाको अन्तिममा चाहिँ लाखौँमा आम्दानी गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले आफ्नो भिडियो एडिटिङ चाहिँ मजबुत यानि कि एकदमै बलियो स्ट्रङ बनाउनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ अरू कस्टमर चाहिँ तपाईँको पहिल्यै भिडियो एडिटिङबाट एकदमै इम्प्रेस भएर तपाईँलाई चाहिँ बाँकी क्लाइन्टहरूको बारेमा चाहिँ भन्नुहोस् र तपाईँलाई धेरैभन्दा धेरै काम मिलोस्। दोस्रो र यो पनि वान अफ the best तरिका हो सोसल मिडिया म्यानेजमेन्ट। नेपालमा सानसाना खुद्रा पसलहरू, सानसाना मेडिकल हबहरू, सानसाना चाहिँ मोबाइल ग्यालरी रहेका छन्। ती सानसाना पसलहरूको डिजाइनिङ गरेर उनीहरूको चाहिँ लोगो, ग्राफिक डिजाइन गरेर चाहिँ सामान्य क्यानभा, भिएन एडिटर अनि फिक्स ल्याब जस्ता प्लेटफर्मबाट चाहिँ उनीहरूको चाहिँ ग्राफिक डिजाइन गरेर र उनीहरूको मार्केटिङ एकदम प्रमोसन गरेर त्यहाँबाट चाहिँ तपाईँ लाखौँमा आम्दानी गर्न सक्नुहुन्छ। तपाईँले कमसेकम पनि 30वटा क्लाइन्ट चाहिँ पर्मानेन्टली एक महिनाको लागि लिनुभयो भने एउटाले 1000 रुपियाँ दिए भने तपाईँको सोसल मिडिया म्यानेजमेन्टको लागि तपाईँले अन्तिममा 30,000 रुपियाँ त सजिलै कमाउन सक्नुहुन्छ र यो पनि एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, त्यसैले यसलाई चाहिँ मिस नगर्नु होला। तेस्रो र one of the my favourite रहेको छ डिजिटल मार्केटिङ अथवा एफिलिएट मार्केटिङ। तपाईँले चाहिँ सामान्य दराज भयो, फ्लिपकार्ट भयो, यिनीहरूको चाहिँ लिङ्कहरू चाहिँ आफ्नो चाहिँ वाट्सएप अथवा फेसबुकमा चाहिँ साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ उनीहरूले चाहिँ तपाईँको लिङ्कबाट चाहिँ सामान किने भने तपाईँले त्यहाँबाट स्पेसल अफर अथवा प्राइस पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ रिल्स बनाएर, युट्युब सर्ट अथवा टिकटक सर्ट बनाएर चाहिँ कुनै पनि ब्रान्डको चाहिँ प्रमोसन गर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ मार्केटिङ भनिन्छ। मेनली चाहिँ त्यो चाहिँ डिजिटल मार्केटिङ, सोसल मिडिया मार्केटिङमा पर्दछ। हो, त्यो काम गर्नुभयो भने पनि त्यहाँबाट पनि तपाईँ लाखौँमा आम्दानी गर्न सक्नुहुन्छ। तपाईँ त्यहाँबाट चाहिँ जति भ्यालु दिन सक्नुहुन्छ, जति तपाईँको फलोवर्स छ त्यति चाहिँ पैसा चार्ज गर्न सक्नुहुन्छ पछि चाहिँ स्पेसिफिक एमाउन्ट चाहिँ। त्यही भएर वान अफ the best र my favourite भनेको यो पनि हो, जो चाहिँ मार्केटिङ यानि कि affiliate marketing and digital marketing. चौथो र वान अफ the easy रहेको छ कन्टेन्ट राइटिङ र ब्लगिङ। यदि तपाईँलाई लेख्न मनपर्छ, डिपली तपाईँलाई राइमहरू आउँछ र कुनै पनि तपाईँ कुनै पनि चिजलाई देखेर एकैछिनमा एक्सप्लोर गर्न सक्नुहुन्छ भने वान अफ the best चाहिँ तपाईँलाई कन्टेन्ट राइटिङ र ब्लगिङ हुन सक्छ। अहिले चाहिँ कम्पनीहरूको चाहिँ स्क्रिप्ट लेख्ने उनीहरूसँग टाइम नै हुन्न, उनीहरूले त्यसको लागि अलग पर्सन चाहिँ हायर गर्नुपर्ने हुन्छ। तर तपाईँले चाहिँ 30वटा कम्पनीको चाहिँ कमसेकम पनि एक महिनामा एक दिन एउटा कम्पनीको गरेर 30वटा कम्पनीको कन्टेन्ट स्क्रिप्ट लेखिदिनु भयो भने मात्र हरेकले हजार हजार महिनामा दियो भने तपाईँले 30,000 त उसै नै कमाइहाल्नुहुन्छ। यो चाहिँ तपाईँले इजी छ। च्याट जिपिटीमा गएर सामान्य त्यो प्रमोट दिन चाहिँ तपाईँले जान्नुपर्छ, अनि पछि मजाले च्याट जिपिटीमा जाने, त्यसपछि चाहिँ डिपली रिसर्च गर्ने। यो कामका लागि चाहिँ तपाईँका केही स्पेसिफिक एआईहरू चाहिँ तपाईँ एआई टुल्सहरू चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ चलाउन, जो चाहिँ तपाईँको सबैभन्दा बढी स्क्रिप्ट लेख्न सबैभन्दा तपाईँलाई सजिलो पार्न सक्ने चाहिँ च्याट जिपिटी, जेमिनी, क्लाउड एआई यिनीहरू रहेका छन्। यहाँबाट चाहिँ तपाईँ एकदमै आफ्नो स्क्रिप्टलाई चाहिँ रेडी पार्न सक्नुहुन्छ। त्यसपछि त्यो स्क्रिप्टलाई चाहिँ तपाईँले आफ्नै वेमा चाहिँ मोडिफाई गरेर चाहिँ कम्पनीलाई बेच्न सक्नुहुन्छ अथवा दिन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँ त्यहाँबाट पनि लाखौँमा आम्दानी गर्न सक्नुहुन्छ। पाँचौँ र सबैभन्दा one of the important point हो अनलाइन ट्युसन अथवा चाहिँ स्किल सेयरिङ। यसरी बुझ्नुहोस् कि एउटा इक्जाम्पलबाट चाहिँ यो पोइन्टलाई चाहिँ म छर्लङ्ग पारिदिन्छु। तपाईँसँग चाहिँ एउटा चाहिँ जिम, तपाईँले चाहिँ जिम खोल्नुभयो जहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम आफू चाहिँ फिट हुनको लागि चाहिँ आउने गर्दछन्। तपाईँले कुनै पनि एउटा ठाउँमा चाहिँ जिम खोल्नुभयो भने चाहिँ त्यहाँ चाहिँ स्पेसिफिक एमाउन्टमा चाहिँ मात्र चाहिँ स्पेसिफिक एरियामा खोल्नुभयो भने त्यहाँ चाहिँ स्पेसिफिक मात्रामा, कुनै पनि पार्टिकुलर मात्रामा, निश्चित मात्रामा चाहिँ त्यहाँ मान्छेहरू आउने गर्दछन्। त्यसले गर्दा चाहिँ तपाईँ निश्चित आम्दानी चाहिँ कमाउन सक्नुहुन्छ। तर तपाईँसँग त्यही जिमलाई चाहिँ तपाईँले सोसल मिडिया प्लेटफर्मसँगै कनेक्ट गर्नुभयो भने चाहिँ तपाईँको त्यहाँ चाहिँ पर्मानेन्ट हुन्छ। तपाईँले एउटा भिडियो चाहिँ राम्रोसँग बनाएर हाई क्वालिफाई क्यामेरासहित एउटा भिडियो कुनै पनि प्लेटफर्ममा राखिदिनु भयो र त्यो तपाईँले चल्यो भने चाहिँ त्यहाँबाट त पनि तपाईँ लाखौँमा कमाउन सक्नुहुन्छ। त्यस्तै तपाईँसँग कुनै पनि सब्जेक्टको स्पेसिफिक नलेज छ भने चाहिँ तपाईँ चाहिँ त्यसलाई अनलाइन ट्युसन पनि लिन सक्नुहुन्छ। नेपालमा उसै पनि अनलाइन ट्युसन लिनेहरूको एकदमै विद्यार्थीको रफ्तार चलिरहेको छ। यो एडभान्टेजको चाहिँ तपाईँ एकदमै फाइदा उठाउन सक्नुहुन्छ। यदि तपाईँ अनलाइन ट्युसन गर्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा गुगल मिट र जुमले चाहिँ एकदमै हेल्प गर्छ। यिन दुईटा प्लेटफर्म चाहिँ अथवा एप्स चाहिँ तपाईँले चाहिँ इन्स्टल गरेर चलाउन सिकिहाल्नु पर्ने हुन्छ। यदि तपाईँसँग त्यस्तो नलेज छ भने चाहिँ ढिला नगर्नुहोस्। जति तपाईँ छिटो काम स्टार्ट गर्नुहुन्छ त्यति धेरै पैसा कमाउन सक्नुहुन्छ। यी थिए पाँचवटा चाहिँ जेन्युनली र एकदमै सजिलो तरिकाले अनलाइनबाट पैसा कमाउने तरिकाहरू। सुरुमा चाहिँ केही अप्ठ्यारो लाग्न सक्छ, तर तपाईँले केही समय दिएर यी पाँचवटा स्किल चाहिँ मध्ये कुनै पनि एउटा स्किल सिक्नुभयो भने तपाईँका जति बराबर चाहिँ तपाईँको सर्कलमा कोहीले पनि कमाउने छैन। तपाईँ चाहिँ आफ्नो खर्च आफै मजाले निकाल्न सक्नुहुन्छ। सो यी तपाईँका पाँचवटा तरिका मध्ये तपाईँलाई चाहिँ सबैभन्दा कुन महत्त्वपूर्ण लाग्यो? Keep your suggestion in comment. र अहिलेसम्म यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने click the bell and don't forget to subscribe the channel. I am your Ganesh Explorer. Again meet next video. धन्यवाद।